श्रद्धालु भक्त सज्जनवृन्द, ओम नमः शिवाय, जय श्री राधे, ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे दुर्गा देव्यै नमः। आज पनि उपस्थित भइसकेको छु म पण्डित योगेन्द्र राजेश न्यौपाने। हजुर समक्ष निकै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आश्विन शुक्ल पक्ष नवरात्र अब आरम्भ हुँदैछ। आश्विन शुक्ल दुर्गा पक्ष कहिलेबाट प्रारम्भ हुन्छ अनि हामीले घटस्थापना कता फर्किएर कुन समयमा अनि हामीले कसरी राख्नु पर्दछ, दीप कलश गणेशलाई कता राख्ने अनि दुर्गालाई कता स्थापना गर्ने अनि घडालाई स्थापना कता गर्ने अनि जमरा कता राख्ने र कुन कुन चिजहरूद्वारा जमरा राख्ने, तत्पश्चात हामीले कुन दिन कुन पर्दछ झन्डा फेर्ने दिन, त्यस्तै गरेर पचली भैरव यात्रा, फुलपाती, तलेजो भवानी यात्रा, महाअष्टमी अनि दशैंको टीका कुन समयमा पर्दछ र कता फर्केर लगाउनु पर्दछ, यस विषयमा आज चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास गरेको छु। आश्विन शुक्ल दुर्गा पक्ष अथवा 2081 साल आश्विन दुर्गा पक्ष अक्टोबर 2024 दक्षिणायन शरद ऋतु कालयुक्त नाम संवत्सर 2081 साल आश्विन 17 गते बिहिबारको दिन घटस्थापना नवरात्र आरम्भको दिन परेको छ। जुन दिन हामी जमरा राख्ने औँसी भन्दछौँ अथवा जमरे औँसी पनि भन्दछौँ हामी बोलचालको भाषामा। भक्त सज्जनवृन्द, 2081 आश्विन 17 गते बिहिबार नवरात्र अथवा घटस्थापना गर्नुपर्दछ। सर्वप्रथम हामीले प्रातःकालमा ब्रह्म मुहूर्तमा उठेर आफ्नो स्नान इत्यादि कर्महरूलाई निवृत्त भएर आफ्नो नित्य कर्म इत्यादि कर्महरू गरेर अघिल्लो दिन हामीले सरसफाइ गरेका भाँडा इत्यादि, कलश, दियो, पूजा सामग्री, कर्मपात्र, अर्घ्यपात्र इत्यादि सम्पूर्ण सफा गरेर हामीले राखेका हुन्छौँ। र भोलिपल्ट हामीले जुन दिन बिहिबार 17 गते नवरात्र आरम्भ अथवा घटस्थापनाको निमित्त सर्वप्रथम जमिनमा अथवा भूमिलाई आफ्नो पूजा कोठाको छेउमा जहाँ उपयुक्त हुन्छ त्यति स्थानमा गोबर मिल्छ भने गोबरले अनि शुद्ध माटो अथवा गङ्गाजल इत्यादिले शुद्ध बनाएको स्थानमा शुद्ध माटो राखेर हामीले जमराको निमित्त तयारी गर्नुपर्दछ। त्योभन्दा पहिला हामीले दीप कलश गणेश पूर्व स्थानमा राखेर हामीले पूर्व मुख गरेर आफ्नो शुद्ध आसनमा बसेर भगवानलाई भक्ति एकदम मनबाट श्री नवदुर्गालाई प्रार्थना गरेर ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे इत्यादि मन्त्रहरू मनमा धारण गरेर नवदुर्गाको आह्वान, स्थापन अनि पूजन गर्नुपर्दछ। सर्वप्रथम हामीले दीप कलश गणेशको पूजन गर्नुपर्दछ। तत्पश्चात हामीले शुद्ध जमिनबाट ल्याइएको पवित्र माटो, त्यसलाई पनि गङ्गाजल, कर्मपात्र, गहुँत, गोबर इत्यादिले शुद्ध गरेर त्यसमा अघिल्लै दिन हामीले भिजाइएको जौ, मकै, गहुँ अनि सप्तधान्य इत्यादि मिसाइएको तयारी अवस्थामा हामीले अघिल्लै दिन भिजाउनु पर्दछ। र हामीले घटस्थापनाको दिन त्यो माटोमा एउटा घडालाई स्थापना गरेर त्यहाँ थालीमा दुर्गालाई स्थापना गर्नुपर्दछ विधिवत रूपमा। अनि पाद्य, अर्घ्य, आवाहन, आसन इत्यादि सम्पूर्ण कर्महरू गर्ने। तत्पश्चात हामीले घडाको वरिपरि त्यो शुद्ध माटोमा अघिल्लो दिन भिजाएर राखिएको गहुँ, जौ, सप्तधान्य इत्यादि छर्नु पर्दछ विधिवत रूपमा पूर्वमुख गरेर। र हामीले प्रत्येक दिन नवदुर्गालाई पूजा गर्नुपर्दछ र जमरामा पानीहरू हालिराख्नु पर्दछ। हामीले प्रत्येक दिन सकिन्छ भने त दुर्गा सप्तशती चण्डीको पाठ गर्न सक्यौँ भने अथवा श्री सूक्तको पाठ गर्न सक्यौँ भने दुर्गा देवी अत्यन्त प्रसन्न भएर हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ र हामीलाई घरमा सुख, शान्ति, सौभाग्य, सन्तति, पुत्र पौत्र्यादि इत्यादि प्राप्त हुने गर्दछ र अरिष्ट भइरहेको सूर्यादि नवग्रहहरू पनि शान्ति भएर जान्छ। त्यस्तै गरेर 2081 साल आश्विन 18 गते शुक्रबारको दिन झन्डा फेर्ने साइत परेको छ। त्यो कुन समयमा पर्दछ त? बिहान 9 बजेर 14 मिनटमा हामीले झन्डा फेर्ने कार्य गर्नुपर्दछ भक्त सज्जनवृन्द। त्यस्तै गरेर पचले भैरव यात्रा पर्दछ। अनि 2081 साल आश्विन 24 गते बिहिबारको दिन फुलपाती परेको छ र जस दिन तलेजु भवानी यात्रा पनि परेको छ। हामीले फुलपाती भित्र्याउने समय उत्तम साहित्य पञ्चाङ्ग निर्णायक समितिले बताएको बिहान 7:11 फुलपाती भित्र्याउने समय, त्यस्तै गरेर थिर आसन बिहान 8:43 बताइएको छ। 2081 आश्विन 25 गते शुक्रबार महानवमी, त्यस्तै गरेर महाअष्टमी पनि त्यही दिन परेको छ। महाअष्टमी र महानवमी एकै दिन परेको छ। भक्त सज्जनवृन्द, यसपालि हामीले यदा कदा मैले सुनेको छु नवमी लोप भयो भनेको छ, तर अष्टमी र नवमी थोरै घडी भएको हुनाले, अष्टमी थोरै अनि नवमी धेरै भएको हुनाले महाअष्टमी र महानवमी पर्व 25 गते शुक्रबार मनाउनु पर्दछ। त्यस्तै गरेर 2081 साल आश्विन 26 गते शनिबारको दिन विजय दशमी अथवा टीका देवी विसर्जन बिहान 8:33 साइतमा हामीले विधिवत रूपमा देवीलाई विसर्जन गर्नुपर्दछ। तत्पश्चात हामीले टीका लगाउने उत्तम साहित्य पञ्चाङ्ग निर्णायक समितिले बताएको 11:36 बिहानको समयमा रहेको छ। तर हामीलाई सामान्यतया देवीको प्रसाद लगाउनुको निमित्त साहित्यको आवश्यकता पर्दैन पनि भनेर यताकता शास्त्रहरूले, पञ्चाङ्ग निर्णायक समितिहरूले पनि बताएका छन्। तैपनि हामीले बिहानको 11:36 पूर्वमुख गरेर अनि त्यस्तै गरेर लगाउने व्यक्ति पूर्व फर्किनु पर्दछ र टीका आशीर्वादहरू लिनुपर्दछ। त्यस्तै गरेर श्री तुलजा भवानी यात्रा बिहान 11:57 अनि थेरासन 12:56, त्यस्तै त्यही दिन हामीले खड्ग यात्रा पनि मनाउने गर्दछौँ। अब 2081 साल असोज 30 गते बुधबार अखिल बलि मूर्ति अनि त्यही दिन 30 गते बुधबार कोजाग्रत पूर्णिमा पर्दछ। यसरी हामीले देवीको प्रसादी लगाउनको निमित्त कुनै पनि साहित्यको आवश्यकता त पर्दैन भक्त सज्जनवृन्द, तैपनि हामीले विदेशबाट स्वदेशबाट आएका सम्पूर्ण आफ्ना इष्टमित्र आफन्तजनहरूले खुसियाली मनाउने यो अत्यन्त पर्व हर्षोल्लासका साथ मनाउनु पर्ने हुन्छ। हामीले गरेका सम्पूर्ण कर्महरू श्री नवदुर्गा भवानीले कल्याण गर्नुहोस् भन्ने कामनाका साथ आजको भिडियो हजुरलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। ओम नमः शिवाय, ओम जगदम्बिकायै नमः, ओम नवदुर्गायै नमः। हरिशरणम।